कतिवटा कुरा यस्तो हुन्छ जीवनमा जसलाई हामी कोही आफ्नो आमासँग होस्, कोही आफ्नो मित्रसँग होस् व्यक्त गर्छौँ। तर म अलिक भिन्न किसिमको मान्छे, कसैलाई व्यक्त गर्नुभन्दा कतिवटा कुराहरू कागजको पन्नामा लेख्न सहज ठान्छु आफूले आफूलाई। र त्यस्तै सन्दर्भमा एउटा कविता लेखेको थिएँ र आज भाषा दिवसको मौकामा सुनाउने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद यो सञ्चालक कमिटीहरूलाई। हुन त यहाँ मञ्चमा भाषाका विदहरू हुनुहुन्छ, सायद गल्ती पनि भइहाल्छ होला र एउटा सानो भाइले गरेको गल्ती भनी त्यसलाई नजरअन्दाज गरिदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दछु यहाँ मञ्चमा आसीन भएका व्यक्तिहरूलाई। र धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक छ आमाका ती प्रश्नहरू। के कस्तो आमाका प्रश्नहरू रहेछ अहिलेको नवयुवा समाजका नानीहरूप्रति। जब यस विषयमा कविता लेख्न तत्पर भएँ त कतिवटा कुराहरू यस्तो देखेँ समाजमा जसले मेरो मन पनि अलिकति बिथोलियो र त्यही सन्दर्भमा केही लेख्ने प्रयत्न गरेको छु र फेरि पनि भुल भए क्षमा चाहन्छु। आमाका ती प्रश्नहरू। तिम्रो जन्मको त्यो रोदन जब तिमी बिना अर्थमै रोएका थियौ, तिम्रो जन्मको त्यो रोदन जब तिमी बिना अर्थमै रोएका थियौ र जब तिम्रो रोदनमा पनि खुसी भएर हाँसेको थिएँ, साँच्चै नै अविश्वसनीय अनुभव मेरो जीवनको। कुनै समय त्यही अवस्थामा रहेको म आज आमा बन्न पुगे, कुनै समय त्यो अवस्थामा रहेको म आज आमा बन्न पुगे। 9 महिनाको तपस्यामा मैले आमा बन्ने अनुभूति पाएँ। साँच्चै नै 9 महिनाको तपस्यामा मैले आमा बन्ने अनुभूति पाएँ। तिम्रो त्यो ताती हिँडाइ, तिम्रो त्यो ताती हिँडाइ, तिम्रो त्यो बकबके बोलीमा आमा शब्दको उच्चारण, साँच्चै नै स्वर्गको अनुभूति पाएँ, साँच्चै नै स्वर्गको अनुभूति पाएँ। जन्मपछिको त्यो तिम्रो हरेक रोदनले मेरो आँखालाई पनि आँसु सरह पार्यो। जन्मपछिको त्यो तिम्रो हरेक रोदनले मेरो आँखालाई पनि आँसु सरह पार्यो। जन्मपछिको त्यो तिम्रो हरेक पीडाले मेरो मनलाई पनि चिया चिया पार्यो। जन्मपछिको त्यो तिम्रो हरेक पीडाले मेरो मनलाई पनि चिया चिया पार्यो। आजकल कता कता सुन्दैछु, आजकल कता कता सुन्दैछु तिमी त ठुलो भयौ रे, तर मेरो निम्ति त त्यही ताती हिँड्दै गरेको, त्यही बकबके बोलीमा आमा भन्दै गरेको त्यही नानी सरह नै लाग्छ। मेरो निम्ति त आज पनि तिमी नानी नै लाग्छ, मेरो निम्ति त आज पनि तिमी नानी नै लाग्छ। किन हो कोनी, सुन्नुहोस् है मजाले ल, किन हो कोनी आजकल घरभन्दा बेसी घर बाहिर नै सहज हुन थालेको छौ रे। किन हो कोनी आजकल घरभन्दा बेसी घर बाहिर नै सहज हुन थालेको छौ रे। आमाको काखमा नबसी खानासम्म नखाने, आमाको काखमा नबसी खानासम्म नखाने, तर आजकल अन्तकै काखमा खुसीसम्म हुन थालेको छौ रे, तर आजकल अन्तकै काखमा खुसीसम्म हुन थालेको छौ रे। आमाको पवित्र मायालाई व्यर्थ भन्दै, आमाको पवित्र मायालाई व्यर्थ भन्दै अन्यथा अन्यसँगै मायाको आशा राख्दैछौ रे। आमाको पवित्र मायालाई व्यर्थ भन्दै अन्यथा अन्यसँगै मायाको आशा राख्दैछौ रे। सानो काँडा बिच्दा पनि आमा आमा भन्दै अत्तालिने, सानो काँडा बिच्दा पनि आमा आमा भन्दै अत्तालिने, आजकल अन्तकै लागि हातसम्म काट्न थालेको छौ रे, आजकल अन्तकै लागि हातसम्म काट्न थालेको छौ रे। व्यर्थ भए जस्तो लाग्छ, साँच्चै नै व्यर्थ भए जस्तो लाग्छ मेरो 9 महिनाको सङ्घर्ष, व्यर्थ भए जस्तो लाग्छ मेरो माया र स्नेह, व्यर्थ भए जस्तो लाग्छ मेरो माया र स्नेह। धेरै धेरै धन्यवाद।